Laser for Piles, Patient's Experience.
नमस्ते।
है।
नमस्ते।
हजुरको नाम?
हजुर, मेरो जित बहादुर पुन।
घर कहाँबाट होला?
मैले लामाचरबाट।
लामाचरबाट है।
हजुर।
हजुरको के समस्या थियो?
मेरो खास यो पाइल्स।
अनि पाइल्सलाई तपाईँले अहिले लेजरबाट हाम्रै ग्यास्ट्रो केयरमा पाइल्स सम्बन्धी के समस्या थियो?
हजुर। समस्या त त्यही हो, अब हल्का कहिलेकाहीँ अब ब्लिडिङ हुने, कहिलेकाहीँ अब के अरे त्यो टोइलेट गर्नु एकदम गाह्रो हुने।
हजुर।
हजुर, कहिलेकाहीँ बाहिर हल्का निस्किने त्यस्तो हुन्थ्यो।
हजुर।
पछि जब मैले यहाँ
त्यो समस्या हुँदा कति भएको थियो?
समस्या भएको लगभग मेरो त 6-7 वर्षै भइसक्यो।
पाइल्सको है।
हजुर।
अहिले लेजरबाट गर्दाखेरि कस्तो रह्यो तपाईँको अनुभव? लेजर चाहिँ गाह्रो भएको थियो, के थियो?
त्यस्तो खासै केही त्यस्तो दुःख केही भएन, एकदम गाह्रो पनि केही पनि भएन, एकदम सजिलो तरिकाले भयो।
है।
अनि हजुर हजुर।
हजुर बिहान आउनुभयो, बिहान तपाईँको 7 बजीतिर लेजरबाट अपरेसन भयो।
हजुर हजुर हजुर।
लेजरबाट अपरेसन कति आधी घन्टा लाग्यो होला होइन?
आधा घन्टा लागेन, 15 मिनट जतिमा फिनिस भइहाल्यो।
15-20 मिनटमा लाग्यो। त्यसपछि तपाईँलाई चाहिँ हामीले 1 बजीसम्म अब्जर्भेसन राख्यौँ।
हजुर हजुर।
अनि 1 बजेपछि तपाईँलाई घर पठाइदियो होइन?
हजुर हजुर
अनि लेजरबाट त्यो अपरेसन अथवा जुन कार्यक्रम गरियो त्यो गर्दा तपाईँलाई दुखाइ कतिको अनुभव भएको थियो?
हजुर। केही पनि भएन मलाई, एउटा त्यस्तो दुख्ने केही फिल भएन।
है, भएन है।
हजुर हजुर, भएन।
अनि त्यसपछि जब भोलि केही अप्ठ्यारो भएको थियो?
भोलिपल्ट अलिक हल्का 1-2 दिन मेरो टाउको दुख्यो, त्यहाँबाट त अरू त केही त्यस्तो केही पनि भएन, ब्लिडिङ पनि भएन त्यस्तोहरू।
केही भएन है। एउटा पछि
अपरेसन पछि त्यस्तो मेरो ब्लिडिङ केही पनि भएन।
केही पनि भएन है। कति दिन भयो तपाईँको लेजरबाट गरेको?
पहिलो हजुर। मेरो अब अहिले त 1.5 महिना जति भइसक्यो खासै त्यस्तो भएन।
1.5 महिना जति भयो है।
हजुर।
अनि अब विदेश जाँदै हुनुहुन्छ?
हजुर, पर्सि जाँदैछ।
पर्सि जाँदै हुनुहुन्छ।
हजुर।
अनि तपाईँलाई त खिलै निकाले जस्तो भयो होला लेजरले त
एकदम एकदम 100% भयो।
है।
हजुर हजुर हजुर।
प्रविधि नयाँ हो,
खानपानमा चाहिँ अलिकति त्यो मासु मसुहरू बढी नखानु भनेको छन्। हजुर, अनि सागसब्जीमा ध्यान दिनु भन्नुभएको छ।
बढी गर्नु भन्नुभएको छ।
हजुर।
अनि तपाईँलाई कति दिनपछि नर्मल हिँड्न पाइयो, नर्मल खान पाइयो?
म त त्यो 2 दिन हो कि 3 दिन मात्रै हिँडेको हिँडेको। हजुर।
मासु कति दिनपछि मासु खानुभयो?
मासु त म 4 दिनपछि मैले खाएँ।
डराइ डराइ खानुभयो?
ड्राई ड्राई खाएको, तर खासै मलाई त्यस्तो केही हजुर केही फरक परेन।
फरक परेन है। हो,
मलाई त एकदम राम्रो, एकदमै एकदम सहज, एकदमै सहज हजुर, एकदम राम्रो।
सहज लाग्यो है। अन्य बिरामीहरूलाई के भन्नुहुन्छ?
मैले चाहिँ एकचोटि गेस्ट्रो केयरमा आएर तपाईँहरूले पनि एकचोटि सल्लाह सुझाव डक्टर हाम्रो एकचोटि उपचार गरेर हेर्नुहोस्, मैले एकदम सल्लाह र सुझाव त्यही दिन्छु म त।
अरूलाई पनि लेजर गर भनेर तपाईँ सल्लाह दिनुहुन्छ है?
एकदम हजुर, लेजर एकदम राम्रो, के अरे अहिलेको प्रविधि एकदम राम्रो रहेछ यो, एकदमै एकदम नयाँ।
अब ग्यास्ट्रो केयरमा रेजर प्रविधिबाट पाइल्स, फिस्टुला र फिसरको उपचार। के तपाईलाई दिशा गर्दा गाह्रो हुने, रगत आउने, मासुको डल्ला जस्तो भाग बाहिर निस्कने हुन्छ? यदि हुन्छ भने आजै ग्यास्ट्रो केयरमा सम्पर्क गर्नुहोस्।
अहिले आएको लेजर प्रविधि भनेको 21 शताब्दीमा सबभन्दा पाइल्स, फिसर, फिस्टुलाको लागि एकदम उत्तम र विशिष्ट पद्धति हो। यसको फाइदाहरू धेरै छन्। यसको फाइदा एक नम्बर भनेको चाहिँ नचिरिकन नकाटिकन चाहिँ पाइल्स, फिसर, फिस्टुलाको उपचार गर्न सकिने, ब्लिडिङ कम हुने, भर्ना भएर बस्न नपर्ने, अपरेसन पश्चात अथवा लेजर पश्चात चाहिँ 2 दिन 2 to 3 आवर्समा घर फर्किन मिल्ने र पुनः चाहिँ तपाईँको पाइल्स, फिसर, फिस्टुला चाहिँ बल्झिने चाहिँ जुन प्रक्रिया हुन्छ त्यो चाहिँ एकदमै न्यूनतम, मानौँ कि 10-12 वर्षसम्म पनि जम्मा 100 जनामा 2-3 जनालाई मात्रै हुने भएको कारणले गर्दा अहिलेको लागि चाहिँ लेजर प्रविधि चाहिँ एकदमै राम्रो मानिएको छ पाइल्स, फिसर, फिस्टुला उपचारको लागि। तपाईँहरू पनि कसैलाई पाइल्स, फिसर, फिस्टुलाको समस्याले ग्रसित हुनुहुन्छ, पीडित हुनुहुन्छ, कहाँ गएर भनौँ, कसलाई गएर देखाम चाहिँ समस्यामा हुनुहुन्छ भने सबै यस रोगबाट पीडित हुनुभएका बिरामीहरूलाई चाहिँ आएर सेवा लिनु हुन हार्दिक अनुरोध गर्दछु।
बिना दुखाइ सजिलै लेजर प्रविधिबाट पाइल्सको उपचार।